असल पिताले एउटा भविष्य दिन्छ, तर सचिन भविष्यहीन यात्रामा थिए र एक हिसाबले कतिपय अवस्थामा त यस्तो लाग्छ उनले एउटा धरतीको जुन पीडा छ नि त्यो पीडाबाट मुक्ति पो पाए कि जस्तो पनि लाग्छ कि। भेलु बाजेलाई पनि अचाक्ली भाइरल बनाउने, टिकटकमा राख्ने, रक्सी खुवाउने, उनको दोहन गर्ने, दुरुपयोग गर्ने, डिप्रेसनमा धकेल्ने हो।
बाथरुम जान नदिने सम्मका भिडियोहरू आएको थियो।
यो कारणले गर्दाखेरि आज यो अवस्था आयो। खैर अहिलेको अवस्थामा अब हामीले के गर्न सक्छौँ र श्रद्धाका दुई थोपा आँसुहरू चुहाउन सक्छौँ, उनको लासमा फुलहरू चढाउन सक्छौँ, उनलाई भगवान्ले तिम्रो आत्मालाई सधैँभरि शान्ति दिउन् सचिन बाबु भन्न सक्छौँ।
अह, उहुँ,
उनलाई राम्रो देखभाल भइदिएको भए, उनको स्वास्थ्य उपचार राम्रो भइदिएको भए, सचिन परियारलाई टेक केयर गरिएको भए, उनलाई पोषणयुक्त खानेकुरा दिइएको भए, उनलाई पढ्न दिएको भए, उनलाई डिप्रेसनमा नपारिएको भए। तपाईँलाई एउटा कुरा थाहा छ, उनको जिउ त रोगहरूको प्रयोगशाला बनेको थियो, तर त्यो सचिन परियारलाई लगेर छमछमी नचाइयो।
अह।
म आज पनि सम्झिन्छु, रातको 3 बजेसम्म त्यो पछ्यौरी लिसियो भन्ने गीतमा उनले अभिनय गरेर बसे। त्यो जाडो, म यो ज्याकेट लगाएर जाँदा पनि डगडग कामिरहेको थिएँ। वास्तवमा भन्ने हो भने सचिन परियार आज आक्रोशित त हुनु नहुने, उनले राम्रोसँग खान पाएनन्, राम्रोसँग सुत्न पाएनन्, राम्रोसँग लाउन पाएनन्, स्वास्थ्य उपचार पाएनन्, उनलाई रेखदेख भएन, उनलाई गाली गरियो, हप्काई दप्काई गरियो।
अझ त्यत्रो ठुलो तपाईँको त्यत्रो टाउको त्यत्रो ठुलो अपरेसन भएको व्यक्ति तपाईँले भने जस्तै त माहौल भएको होला नि।
अवश्य पनि तपाईँलाई म भनिदिउँ, उनको 8-9 लाख रुपियाँ अलरेडी खातामा छँदै थियो।
अह।
साथै मैले व्यक्तिगत रूपमा 50,000 सहयोग गरेको थिएँ। त्यो बालक बबुरोलाई पैसा नभएको होइन, नउठेको होइन, तर त्यो दुरुपयोग भयो के। उनलाई मागी खाने भाँडो बनाइयो, उनलाई सुनको अन्डा दिने कुखुरी जस्तो बनाइयो, उनको देखभाल भएन। अब जम्मै फाइदा उठाउने बेला गुटुटु जाने। तपाईँ माइन्ड नगर्नु होला, सबै युट्युबर तपाईँ जस्तै हुँदैनन्। कतिपय युट्युबरले उनलाई माल वस्तु बनाए, उनलाई बेचे, नाफा कमाए, तर फर्किएर हेरेनन्। कतिपय लोकदोहोरीका ठेकदारहरूले त्यसो गरे, म मेरो छोरो पछिको छोरो बनाउँछु भने अभिभावकत्व लिए। अनि कसले त स्कुलमा पनि भर्ना गरिदिएको थियो, खोइ त उनको पढाइ। यहाँ सबै गैर जिम्मेवार तरिकाले आफ्नो नाटकको डम्फु बजाउने काम भयो। सचिनको देखभाल रेखदेख कसैबाट भएन। सचिन परियारको आफन्तको पोस्ट हेरियो, सुरुमा त मैले विश्वासै गर्न सकिनँ, आफैलाई चिमोटी। सचिन परियार जो बाल गायक हुनुहुन्थ्यो, असाध्यै राम्रो प्रतिभा हुनुहुन्थ्यो, के छ त नि हजुर भनेर संसारलाई मन्त्रमुग्ध बनाउने सचिन बाबु अब यो धरतीमा रहनु भएन भन्ने कुरोलाई विश्वास गर्नै सकिएन। तर के गर्नु, निष्ठुरी कालको दुष्चक्र यस्तै रहेछ। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलको कविता अंश अनुसार त्यस्तै भयो उनको जिन्दगी पनि। 3-4 दिनदेखि उनी आइसियुमा जीवन र मृत्युको बिचमा लडिरहेका थिए। बेचारा सचिन, उनले 52 ठक्कर 53 घुस्सा खानु, धेरै दुःख बिहोरे सचिनले, धेरै पीडा भयो। उनलाई निमोनिया शरीरभरि फैलिएको अवस्था थियो। धेरैले अस्ति मैले एउटा मिडियामा बोले पनि धेरै धेरै मान्छेहरूले यसलाई उही कालोले बाघ आयो भनेर हल्ला गरे जस्तै हो, यो अफवाह हो, केही पनि भएको होइन भने। तर म सहयोग गर्न पनि चाहन्थेँ। मैले यही थलोमा हजारौँ पचासौँ हजार सचिनको लागि सहयोग पनि गरेको थिएँ पटक पटक गरेर। तर आज सचिन रहेनन्। मैले यो पटक पनि सचिनलाई भोलितिर 20,000 रुपियाँ सहयोग गर्ने सोचेको थिएँ, तर अहिले यस्तो अवस्था आयो। अलबिदा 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 सचिन, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। तिम्रो आत्माले शान्ति पाओस्, वैकुण्ठमा तिम्रो वास होस् भन्नु पर्यो। उनको बुवा कलौटे भनिने तेजेन्द्र परियार लगायत शोकको समुद्रमा डुबेकी आमा, सकल परिवारलाई पनि श्रद्धाञ्जली र संवेदना व्यक्त गर्नुपर्ने यो अवस्थामा म यहाँ टिचिङ हस्पिटलमा भावविभोर भएको छु। कठै मेरो पनि काखमा लुटपुटिन्थे, कति माया गरेर पुण्य अङ्कल भन्थे र उनीसँग मेरा कैयौँ यस्ता यादका ती एल्बमहरू म पल्टाउन विवश छु। मलाई आज पनि सम्झना छ, पछ्यौरी लिसियो भन्ने गीत जो नेपालको टिकटक युट्युब इतिहासमै सर्वाधिक भ्युज बटुल्ने गीतमध्ये एक थियो, त्यसमा उनी पनि थिए, म पनि गेस्टको रूपमा गएको थिएँ। सचिन आखिर तिमी गयो होइन, हामी सबैलाई छोडेर, हामी सबैलाई रुवाएर, बाबु तिम्रो आत्माले शान्ति पाओस्, रेस्ट इन पिस, अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली।
आज सचिनका शुभचिन्तकहरूका पोस्ट छताछुल्लो भएका छन् सामाजिक सञ्जालमा। जति उनी साँच्चीकै छोटो समयमा मान्छे हरेक दर्शकहरूका नेपाली मनमुटुमा बस्न सफल भएका थिए, त्यसै गरी चाँडै पनि उनले छोडेर गए। के छ सर अरू नयाँ अपडेट भित्रको? तपाईँ त भित्र गएर केही जानकारी पनि लिनुभएको छ होला।
म अनुमान गर्छु उनको आमा कति शोकमा डुबेकी होइन्। मैले त्यहाँभित्र जाँदा उनको आमालाई खोजेँ, बुवालाई खोजेँ, भेटिनँ। यस्तो बेलामा फेरि अब त्यसरी खोज्ने कुरा पनि आएन। भित्र अब बिल भरपाईको काम हुँदै होला, भित्र केही औपचारिकता निभाउनु पर्ने काम होला। लास अहिले पनि बाहिर ल्याइएको छैन। म त्यो हेर्न पनि सक्दिनँ। वास्तवमा सचिनको लास त्यो पीडाजनक स्थिति हुन्छ। र अब हुन त एउटा कुरा मैले भन्नै पर्छ, राम्रो अभिभावकत्व प्राप्त नगरेपछि त्यो बालक बबुरो जसलाई भोकमा भोजन चाहिएको थियो, निन्द्रामा ओछ्यान चाहिएको थियो, आराम चाहिएको थियो, उपचार चाहिएको थियो, उसलाई बाटाको मादल जसरी दमदम बजाउनेहरूले डम्फु बजाउने जसरी बजाए र उनको निद हराम गरे, उनको स्वास्थ्य खराब गरे, उनलाई बर्बाद बनाए, उनको जिन्दगी नै समाप्त गरे। कतिलाई भाइरल कन्टेन्ट बनाउनु थियो, कतिलाई सचिनलाई सुनको कुखुरा अन्डा दिने कुखुरा जस्तो बनाउनु थियो, कतिलाई आफ्नो कार्यक्रम हिट गराउनु थियो। सबैको रफु चक्करको शिकार भए बिचरा सचिन। उनको पढाइ पनि छिनियो, उनको जीवनबाट उनको भोक छिनियो, उनको निन्द्रा छिनियो, उनलाई 3 घन्टाभन्दा सुत्त दिएर। म तपाईँलाई निवेदन गर्छु, पछिल्लो भिडियो हेर्नुहोस् त, सचिनलाई हप्काई र दप्काई गरेको। त्यो बालक बबुरोलाई एउटा सानो कोठामा राखेर न घाम लाग्छ, न मिठो खान दिएको छ, न राम्रो लाउन दिएको छ, पढाइ छैन, जिलिगान्टे थिए, शरीरको विकास पनि भएको थिएन, न्युट्रिसनको अभाव थियो। आज सचिन जस्तै अरू कुनै पनि बालक बर्बाद नहोस्, म तुलना गर्छु। अशोक दर्जी धन भने केही भन्ने गीत गाउने, उनको वास्तवमा राम्रो देखभाल भयो। एउटै क्याटेगोरीको हो नि। अझ सचिन मेगा भाइरल हुन्। आखिर उनलाई भाइरल बनाउनु बाहेक के गर्यो र हामीले? केही भयो? उनको शोषण भयो। आज सचिन यो अन्यायले गर्दा, यो अत्याचारले गर्दा यो धरती छोड्न विवश भएका छन्।
पूज्य सर, जस्तो अब आयो काल टपक्क टिप्यो टरेर टर्दैन यो भने जस्तो सचिन हामी माझ छैनन्। अघि तपाईँले थोरै खुलाउनु पनि भएको थियो, सचिन परियारको यो स्थितिमा पुर्याउन अलिकति बुवा आमाको पनि हात हो, यसरी भन्न मिले?
अब आजको दिनमा यस्ता कुरा गर्नु नहुने होइन। अब घाटमा एकछिनपछि लास जाँदैछ। आजको दिनमा मैले यस्ता तिता कुरा गर्नु नहुने, तर यो तितो नमिठो यथार्थ हो कि सचिन परियार आज यो धरतीमा छैन। हो, उनलाई राम्रो देखभाल भइदिएको भए, उनको स्वास्थ्य उपचार राम्रो भइदिएको भए, सचिन परियारलाई टेक केयर गरिएको भए, उनलाई पोषणयुक्त खानेकुरा दिइएको भए, उनलाई पढ्न दिएको भए, उनलाई डिप्रेसनमा नपारिएको भए। तपाईँलाई एउटा कुरा थाहा छ, उनको जिउ त रोगहरूको प्रयोगशाला बनेको थियो, तर त्यो सचिन परियारलाई लगेर छमछमी नचाहियो। म आज पनि सम्झिन्छु, रातको 3 बजेसम्म त्यो पछ्यौरी लिसियो भन्ने गीतमा उनले अभिनय गरेर बसे। त्यो जाडो, म यो ज्याकेट लगाएर जाँदा पनि डगडग कामिरहेको थिएँ, त्यस्तो अवस्था थियो। 3 सोसम्म सुटिङ गराए कुनै लोकदोहोरीवालाहरूले।
त्यो मात्रै होइन, तपाईँको महानायक राजेश हमालले त अझ काँधमै राखेर नि नाच्नु भएको थियो, त्यस्तो माहौल बनाउनु भएको थियो नि।
अनि होइन, उहाँले त प्रशंसै गर्नु हो, त्यो राम्रो हो। तर सचिन परियारको नाउँमा जुन लाखौँ उठ्तीपुर्ती भयो नि, उनको खातामा पनि लाखौँ रुपियाँ थियो। आखिर सचिनले के पाए त? सचिनले राम्रोसँग खान पनि पाएनन्, राम्रो लुगा पनि लगाउन पाएनन्, उनको दिसा पिसाब ओछ्यानमै भयो, घाम लाग्ने कोठा थिएन, उनी रोगी भए। र कतिपय हस्पिटलले त उनलाई कन्टेन्ट बनाए, आफ्नो हस्पिटलको प्रमोसन गर्ने माध्यम पनि बनाएछन्। मलाई दुःख लाग्छ, आज टिचिङ हस्पिटलमा छौँ, यहाँ उत्कृष्ट डक्टरहरू हुनुहुन्छ, तर कालको अगाडि कसैको केही लागेर आज एक बिहानै शुभ समाचार सुन्नुपर्ने ठाउँमा अब सचिन परियार यो धरतीमा कहिल्यै नफर्कने गरी भगवानको प्यारो भए भन्ने समाचार सुनियो। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली।
एउटा सिङ्गो देशै शोकमा परेको छ नि होइन, एउटा बाल गायक, अघि तपाईँले पनि अलिकति खुलाउनु भयो, के छ हजुर भनेर सबैको मन जित्ने गायक होइन, सबैको मन मुटुमा बसेको गायक है, भविष्य त्यत्तिकै सिद्धियो तुइयो।
होइन, यस्तो भयो।
अब
यो एउटा दुर्दान्त पाठ पनि हो। गुल्मी कि अर्घाखाँची, सायद गुल्मीको एउटा धुलौटे बाटोमा खेलिरहेको त्यो बालक जो आफ्नै तालमा सुसेली हालिरहेको थियो, उसले गुनगुनाइरहेको गीतलाई आफ्नो मोबाइलमा कैद गरेर कसैले भाइरल बनाइदियो।
गुल्मी गुल्मी
त्यो काठमाडौँसम्म उडी उडी आयो, देश विदेशमा फैलियो। त्यसपछि सुरु हुन्छ सचिन परियारको बर्बादीको कथा। उनको दिनमा भोक हुँदैन, रातमा निन्द्रा हुँदैन, सचिन परियार बर्बाद हुन्छन्, उनको जिन्दगी नै तबाह हुन्छ। वास्तवमा भन्ने हो भने सचिन परियार आज आक्रोशित त हुनु नहुने, उनले राम्रोसँग खान पाएनन्, राम्रोसँग सुत्न पाएनन्, राम्रोसँग लाउन पाएनन्, स्वास्थ्य उपचार पाएनन्, उनलाई रेखदेख भएन, उनलाई गाली गरियो, हप्काई दप्काई गरियो।
अझ त्यत्रो ठुलो तपाईँको त्यत्रो टाउको त्यत्रो ठुलो अपरेसन भएको व्यक्ति तपाईँले भने जस्तै त माहौल भएको होला नि।
अवश्य पनि तपाईँलाई म भनिदिउँ, उनको 8-9 लाख रुपियाँ अलरेडी खातामा छँदै थियो। साथै मैले व्यक्तिगत रूपमा 50,000 सहयोग गरेको थिएँ। त्यो बालक बबुरोलाई पैसा नभएको होइन, नउठेको होइन, तर त्यो दुरुपयोग भयो के। उनलाई मागी खाने भाँडो बनाइयो, उनलाई सुनको अन्डा दिने कुखुरी जस्तो बनाइयो, उनको देखभाल भएन। अब जम्मै फाइदा उठाउने बेला गुटुटु जाने, तपाईँ माइन्ड नगर्नु होला, सबै युट्युबर तपाईँ जस्तै हुँदैनन्। कतिपय युट्युबरले उनलाई माल वस्तु बनाए, उनलाई बेचे, नाफा कमाए, तर फर्किएर हेरेनन्। कतिपय लोकदोहोरीका ठेकदारहरूले त्यसो गरे, म मेरो छोरो पछिको छोरो बनाउँछु भने अभिभावकत्व लिए, अनि कसले त स्कुलमा पनि भर्ना गरिदिएको थियो, खोइ त उनको पढाइ। यहाँ सबै गैर जिम्मेवार तरिकाले आफ्नो नाटकको डम्फु बजाउने काम भयो। सचिनको देखभाल रेखदेख कसैबाट भएन। र
जस्तो अब पुण्य सर एकैछिन रोके, जस्तो सचिन परियार जसरी अहिले हस्पिटल एडमिट हुनुभन्दा पहिला केही समय अगाडि मिडियाहरूमा भिडियो आउँथ्यो जुन तेजेन्द्र परियार उनको कान्छी मम्मी सचिन भएको है, त्यहाँ एउटा वाद विवाद हुन्थ्यो उनको पूर्व श्रीमती सचिनको मम्मीसँग, त लाने कि नलाने, यतापट्टि नराख्ने उतापट्टि नलाने भनेपछि पहिला सचिनलाई धेरै पैसा सहयोग आउँदाखेरि त आमा पनि लान खोज्ने, मिडियामा रोइ कराई गर्ने, बाउ नदिने। पछिल्लो समय सचिनसँग पैसा पनि नहुने, बिराम बढ्दै गएपछि न आमाले लाने न बाउले हेर्ने भयो नि त। त्यसो भए
यस्तो उनलाई जसले जन्म दिइन् ती सच्चा आमा, ती जननी, उनको चाहिँ अगाध प्रेम थियो सचिनप्रति। मलाई एकचोटि उहाँले यो मेडिकल कलेजमा भेट्नु भएको थियो, बाबु सचिनको साह्रै माया लाएर आउँछ, भेट्न पनि दिँदैनन् भन्नुहुन्थ्यो। आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ भन्ने गीत अहिले पनि गुन्जिरहेको हुन्छ टिकटकतिर, युट्युबतिर। यी सचिन परियार मलाई लाग्छ नेपालको इतिहासमा कलाकारलाई पनि छायामा पारेर mega hit, super hit, mega viral भएका बाबु हुन्। यिनलाई यसरी भाइरल बनाउँदै हुनुहुन्न थियो के, भाइरसै लागेछ यिनको लागि। भाइरल भनेको भाइरस भयो। म आज सम्झिन्छु, मैले पनि 10,000 सहयोग गरेको थिएँ। ती भेलु बाजे कसरी बिते त्यसको पनि कथा कहानी छ क्या। भेलु बाजेलाई पनि अचाक्ली भाइरल बनाउने, टिकटकमा राख्ने, रक्सी खुवाउने, उनको दोहन गर्ने, दुरुपयोग गर्ने, डिप्रेसनमा धकेल्ने हो।
बाथरुम जान नदिने सम्मका भिडियोहरू आएको थिए।
यो कारणले गर्दाखेरि आज यो अवस्था आयो। खैर अहिलेको अवस्थामा अब हामीले के गर्न सक्छौँ र श्रद्धाका दुई थोपा आँसुहरू चुहाउन सक्छौँ, उनको लासमा फुलहरू चढाउन सक्छौँ, उनलाई भगवान्ले तिम्रो आत्मालाई सधैँभरि शान्ति दिउन् सचिन बाबु भन्न सक्छौँ। र यो बेला कन्ट्रोभर्सी फैलाउने बेला होइन, यो लासको राजनीति गर्ने बेला पनि होइन।
एउटा
म सुन्दैछु यहाँ विभेद हुँदैछ अरे, र यो बेलामा हामीले सबैले भावपूर्ण श्रद्धा सुमन अर्पण गरौँ र त्यो एउटा राम्रो सुन्दर प्रतिभारूपी फुललाई असमयमै कालले चुड्यो, तर काल निष्ठुरी कालले चुन्नु अगाडि त्यो हालतमा मृत्युशैयामा पुर्याउने जो जो अपराधी हुन् नि तिनको हिसाब किताब खोज्न चाहिँ खोजिन्छ है।
तर मृत्यु त आफैमा सुखद हुँदैन होइन। जस्तो एउटा सचिन परियारले एउटा माहौल बनाएका थिए, सबैको मुटु मन मस्तिष्कमा परेका थिए, तर मर्ने बेलामा गालीको वर्षा खाएर मर्नु पर्यो क्या। पछिल्लो समय यति गाली गरेका छन् तेजेन्द्र परियार उहाँको बुवा र सचिन परियार यी दुइटै मिल्ला रहेछन्, झुट बोल्ला रहेछन्, ठगी खाने रहेछन् भनेर यति दर्शकहरूले गाली गरेका थिए नि, अन्तिम घडीमा पनि एउटा वचन खाएर मर्नु पर्यो है।
होइन, सचिन बाबुलाई त गाली गरेन होइन। यस्तो आजको दिनमा मात्रै होइन, आइन्दा तपाईँहरूले सचिनको विषयमा एक शब्द पनि नेगेटिभ नबोल्नु होला, नसोच्नु होला। जहाँसम्म उनको बुवाको कुरा छ त्यो आज समीक्षा गर्ने, हिसाब छिटोफानो गर्ने दिन होइन। आज तेजेन्द्र परियारप्रति पनि हामीले वास्तवमा भन्ने हो भने संवेदना व्यक्त गर्नुपर्छ त्यो फ्यामिलीलाई पनि, किनभने बुवा त हो नि त। जे भए पनि त्यो एउटा असल पिता थिए या मध्यम पिता थिए या अधम पिता थिए, समयले बताउला।
इभान तुर्गेनेभले भने जस्तो अधम पिताले त आफ्नो सन्तानको रगत पिउँछ भन्थे, असल पिताले एउटा भविष्य दिन्छ। तर सचिन भविष्यहीन यात्रामा थिए र एक हिसाबले कतिपय अवस्थामा त यस्तो लाग्छ उनले एउटा धरतीको जुन पीडा छ नि त्यो पीडाबाट मुक्ति पो पाए कि जस्तो पनि लाग्छ क्या। उनलाई बचाउन सकिएन नि त यार। संसारले चाह्यो सचिन बाँचुन्, केही गरून्, तर सचिनको पार्थिव शरीर अहिले अब आर्यघाट जाँदैछ। योभन्दा पीडादायी कुरा केही हुन्छ?
होइन, पछिल्लो समय त जुन तेजेन्द्र परियार पनि हिजो अस्ति हामीले भेट्दा पनि निकै पीडितै देखिन्थे। योभन्दा अगाडि उसले ठगे कि जसरी आरोप लगाए दर्शकहरूले गरी खाने भाँडो बनाए त्यो आफ्नै ठाउँमा छ। तर पछिल्लो समय जुन आरोपका बिच उनीहरूले आत्मादेखि रोएका भिडियोहरू पनि हामीले देख्यौँ। फर्स्ट ह्यान्ड भनेको फर्स्ट ह्यान्डै हो, मेरो पहिलो छोरो सचिनै हो, सबैभन्दा ठुलो हो भनेर धेरै रोइराख्नु भएको थियो नि, कसरी लिनुभएको
होइन, एउटा पितालाई आफ्नो सन्तानप्रति, एउटा आमालाई आफ्नो सन्तानप्रति अगाध प्रेम हुन्छ। अस्ति देख्नु भएन हाम्रो अहिले सामाजिक हिसाबले आन्दोलनकारी कहलाउनु भएका कुनै समयको सोसियल मिडियाकर्मी मित्र पुष्प केसीको सन्तान बित्दा कस्तो पीडा भयो त्यो होइन, 5 महिनाको सन्तान।
थियो? 5 महिनाको।
त्यसकारण त्यो सन्तानको पीडा त डेफिनेटली हुन्छ नि, हजारौँ बिच्छीले टोके जस्तै पीडा हुन्छ। अहिले हामी कुनै कन्ट्रोभर्सियल कुरा गर्न यहाँ आएका छैनौँ। सचिनको त्यो पार्थिव शरीरलाई भावपूर्ण अन्तिम विदाई गर्न आएका छौँ। अब अरू केही प्रश्न भए राख्नुहोस्, होइन भने हामी बिदा हौँ, म उता जान्छु।
हस्, पक्कै पनि सचिन परियारको स्वर्गमा वास होस्, उनको परिवारमा एउटा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। हस् पुण्य सर।
ल, धेरै धेरै धन्यवाद, thank you.